ओम मित्राय नमः परमेश्वर परमात्मे नमः। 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 मित्राय नमः परमेश्वर परमात्मे नमः। ओम मित्राय नमः परमेश्वर परमात्मे नमः। ओम मित्राय नमः परमेश्वर परमात्मे नमः। ओम मित्राय नमः। भैरवाको नारायण स्थान मन्दिर आज ठुलो एकादशीको दिन हामी मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। आज विशेष भैरवामा ठुलो एकादशीको दिन पनि हो। नारायण भगवान जागृत हुने दिन। अहिले गुरुजी नमस्कार।
नारायणम।
आज ठुलो एकादशीको महिमा के छ नारायणको विषयमा?
आज जस्तै आज के छ भने आजको महिमा जसले एकादशी व्रत गरेन र अब आज एकादशी गऱ्यो भने त्यसले ठुलो त्यो पुण्य पाउँछ।
आज है महत्त्व।
आज एकादशी जसले गर्छ त्यसले चाहिँ नि सम्पूर्ण त्यसले पाप गरेको सबै नष्ट हुन्छ र त्यसले पुण्य पनि पाउँछ। आजको ठुलो एकादशी भनेको त्यस्तो, जसले झुक्किएर पनि उसले व्रत गर्यो भने ऊ तर्छ।
ए
आजको महिमा त्यो छ।
आज होइन, आज विष्णु भगवान जागरण पनि हुनुहुन्छ नि भन्ने के छ? दन्तकथाहरू केही छ धार्मिक यसो?
खास त भगवान् कहिल्यै सुत्नुहुन्न, तर एउटा करवट बदल्ने भगवान् चाहिँ नि 6 महिना सुत्ने 6 महिना उठ्ने भनेर भनिन्छ।
हजुर।
त्यो 6 महिना भगवान्ले चाहिँ नि योग निद्रा भगवान्ले चाहिँ नि शयन गर्ने र देव उठनी, आज नि भगवान् उठ्ने भनेर भनिन्छ। हुन त भगवान् सदा यो संसार चलाइरहनु भएको छ, तपाईँ हामीलाई पनि चलाउनु भएको छ।
चलाइराख्नुहुन्छ।
उहाँ सुतेर त के किन सुत्नुहुन्थ्यो र? उहाँ त अनन्त अविनाशी, उहाँ भनेको परम्परा परमात्मा परमेश्वर अखिलेश्वर भुवनमण्डल।
हजुर हजुर।
उहाँलाई चाहिँ नि के को उहाँ सुत्नको आवश्यक छ र? उहाँ भनेको परम्परा परमात्मा र एउटा चाहिँ हिसाबले गर्दाखेरिमा हरिशयनी देव उठनी भनेको चाहिँ नि भगवान्ले चाहिँ नि शयन गर्ने एउटा चाहिँ भगवान् योग निद्रामा शयन गर्ने भनेको हो।
ए
शेषको शय्यामा योग निद्रामा चाहिँ नि शयन गर्ने भनेर भनेको देव उठनी, आज भगवान् जाग्नुहुन्छ भनेर चाहिँ आज त्यो गरेको। खास त्यस्तो भगवान् सुत्ने भन्ने त्यस्तो त्यो होइन। आजको महिमा चाहिँ देव उठनी, भगवान् उठ्नुभयो ऋषिकेश भनेर चाहिँ नि उ गरेको हो।
गुरुजी हजुर त धेरै लामो समयदेखि यस मठ मन्दिरमा कार्यरत पनि हुनुहुन्छ, गुरुजी हुनुहुन्छ। जाँदा जाँदै यहाँको शुभ नाम र परिचय पाउन।
मेरो शुभ नाम हरिशरण, मेरो हरिशरण चाहिँ वाग्ले।